सुनिल शर्मा युट्युब च्यानल हेरेर बस्नुभएका सबैजनामा हार्दिक नमस्कार। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न अवश्य नभुल्नुहोला। आज एक नयाँ विषयवस्तु लिएर हजुरहरू समक्ष आएको छु, ध्यानपूर्वक सुन्नुहोला। कुन सपना देख्दा कस्तो फल मिल्छ, कस्तो सपना राम्रो हो र कस्तो सपना नराम्रो हो, र कुन समयमा सपना देख्दा कति समयमा फल दिने हुन्छ, र नराम्रो सपना देखेमा के गर्ने, कस्तो सपनाको फल हुँदैन इत्यादि बारेमा मैले हजुरहरूलाई बताउन गइरहेको छु। ध्यानपूर्वक सुन्नुहोला र मनन अवश्य गर्नुहोला। जुन सपना रातको पहिलो प्रहरमा देखिन्छ त्यो एक वर्षमा फल दिने हुन्छ। दोस्रो प्रहरमा देखियो भने 8 महिनापछि फल दिने हुन्छ र तेस्रो प्रहरमा देखियो भने 3 महिनामा त्यसको फल प्राप्त हुन्छ। चौथो प्रहरमा सपना देखियो भने त्यसको फल 15 दिनमा फल दिने हुन्छ। यदि हामीहरूले बिहान सूर्योदयको बेला सपना देखियो भने अथवा सपना देखिसकेपछि हामीहरू निदाइएन भने त्यो तत्काल फलदायक हुन्छ अथवा एक दिनमै फल दिने हुन्छ। दिनमा मनमा आएका अनेक तर्क वितर्क र वृत्तान्तहरू रात्रिको समयमा सोचेर रात्रिमा स्वप्नमा देखियो भने तथा सधैँ रोग तथा चिन्तामा परेको बेला देखियो भने त्यसको कुनै फल मिल्दैन, अर्थात् निष्फल हुन्छ, कुनै फल दिँदैन। हामीहरूको होस हराएको बेला, हामीहरू साह्रै डराएको बेला र शौचले च्यापेको बेला, यस्तो बेलामा सपना देखियो भने सपनाको कुनै राम्रो नराम्रो, जाति नजाति कुनै फल हुँदैन। र हामीले सपना कहिल्यै पनि आफ्ना शत्रुहरूलाई र मूर्ख व्यक्तिलाई कहिल्यै पनि हामीले सपना सुनाउनु हुँदैन। हामीहरूले सपना विद्वान ब्राह्मणलाई र धार्मिक व्यक्तिलाई सुनाउनु शुभ हुन्छ र रात्रिमा सपना हामीले कसैलाई पनि सुनाउनु हुँदैन। विद्वान ज्योतिष ब्राह्मणलाई सुनाउनु, उहाँहरू भेट्नु भएन भने हामीले शिवालय मन्दिर, शिवजीको मन्दिर, महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा देवीको मन्दिर, विघ्नहर्ता गजानन गणेश भगवानको मन्दिर, राधाकृष्ण मन्दिर, लक्ष्मीनारायण मन्दिर, गायत्री मन्दिर, राम मन्दिर इत्यादि मन्दिरहरूमा गएर त्यस मन्दिरमा स्थापित पूजित देवताहरूलाई सुनाउनु अथवा हाम्रा मान्य मानिस तथा हितैषी मित्रहरूलाई सुनाउनु उत्तम हुनेछ। हामीहरूले कहिल्यै पनि मूर्ख व्यक्तिलाई र देवता र ब्राह्मणको निन्दा र द्रोह गर्ने व्यक्तिलाई हामीले कहिल्यै पनि सपना सुनाउनु हुँदैन। र मैले अब हजुरहरूलाई सपना, कुन सपना राम्रो र कुन सपना नराम्रो इत्यादि बारेमा मैले हजुरहरूलाई बताउन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। यदि हामीले सपनामा हात्ती, घोडा, गाई, पर्वत, पहाड, दरबार, मन्दिर र हामीले धन बाँडेको, हातमा वीणा लिएको देख्यौँ भने भूमि लाभ हुन्छ। शस्त्र अस्त्रले सपनामा घाउ चोट लाग्यो भने र त्यसबाट किरा परियो भने र हामीलाई रगतमासी परेको देखियो भने छिटै धन प्राप्त हुनेछ। रत्नयुक्त सहरमा गएको र समुद्र नदीभित्र पस्यौँ र नदी समुद्रमा पार भएको देखियो भने छिटै नै राम्रा कुराहरू सुनिन्छ र प्रशस्त धन आर्जन हुन्छ, प्रशस्त धन कमाइन्छ। यदि सपनामा सेतो गाई, चाँदी, चिनी, मिश्री वा कुनै सेतो पदार्थ देखिएमा व्यापारमा लाभ प्राप्त हुनेछ। स्वर्ण पहेँलो वा हल्का पहेँलो गाई देखेमा पहेँलो वस्तुको व्यापारमा लाभ हुनेछ। रातो गाईले रातो वस्तुहरूको व्यापारमा प्राप्त हुनेछ, शुभ प्राप्त हुनेछ। यदि दुध दुहुँदै गरेको वा गाईले लात्ताले हानेको देखिएमा धन आर्जनमा अवरोध हुन्छ तथा धन आर्जन पैसा आफ्नो हातबाट नाश हुन्छ अथवा हराउँदछ। गाई पीडाले कराइरहेको देखिएमा अशुभ हुन्छ। गाईले सपनामा लखेटेको देखेमा अशुभ समाचार सुन्नुपर्ने हुन्छ। यदि सपनामा कुकुरले लखेटेको देखेमा तपाईलाई सङ्कट आउँदैछ भन्ने सङ्केत हो, सङ्कट आउन सक्छ, संयम अपनाउनुहोला। यदि कुकुर शान्त भएर तपाईलाई आएर आफ्नो हात दिएमा, मिलाएमा तपाईको पुरानो साथीसँग भेटघाट हुनेछ तथा साथ सहयोग मिल्नेछ। यदि सपनामा हात्तीमा चढेर हिँडेको देखेमा अत्यन्त सफल प्राप्त हुनेछ। सपनामा हात्तीले घर भत्काएको तथा विनाश मच्चाएको देखेमा दैवी आपत्ति र विपत्ति हुन सक्छ, संयम अपनाउनुहोला। र सपनामा बाख्रा उफ्रिँदै यताउतै भागदौड गरेको देखेमा आर्थिक स्थितिमा उतार चढाव आउन सक्छ, केही हानि नोक्सानी हुन सक्छ। सपनामा बाख्रीको दुध दुहेको देखेमा धन लाभ हुनेछ। सपनामा बाख्रा बियाएको देखेमा धन लाभ हुनेछ। यदि सपनामा भालुले खेदाएको, टोकेको सङ्कट आउन सक्छ, छिटै सङ्कट आउन सक्छ, संयम अपनाउनुहोला, यो खतराको सङ्केत हो। यदि सपनामा भालु रोएको देखेमा दुखद खबर सुन्नुपर्छ, संयम अपनाउनुहोला। यदि सपनामा हरिणको बच्चा देखेमा सन्तानको लागि शुभ रहनेछ। यदि सपनामा भैँसी वा भैँसीको दुध दुहिरहेको देखेमा धन तथा अन्न प्राप्त हुनेछ। यदि सपनामा मोटो भैँसी देखिएमा धनको प्राप्त हुन्छ, धन सम्पत्ति आर्जन हुन्छ। र यदि सपनामा कालो बिरालो देखेमा अशुभ तथा कष्ट हुन्छ, संयम अपनाउनुहोला। यदि सपनामा तपाईले कालो नाग देख्नुभएमा सङ्कट, शत्रु तथा कुरा काट्नेहरू वृद्धि हुनेछन्। सर्पले लखेटिरहेको देखेमा र सर्पले तपाईलाई घेरिरहेको देखेमा तपाईको स्थानान्तरण हुन्छ, कष्ट र अपमान सहनुपर्ने हुन्छ र शत्रुहरू बढ्नेछन्। सपनामा सर्पलाई समातेर आफ्नो वशमा पारेको देखेमा शत्रुमाथि विजय प्राप्त हुन्छ र सेतो नाग देखेमा धन लाभ हुन्छ र यश प्राप्ति हुन्छ। नाग आफ्नो मणिसहित देखिएमा धनको प्राप्ति हुनेछ। कालो नागलाई तपाईले दुई टुक्रा पारी दिनुभएमा शत्रुको नाश तथा शत्रुको पराजय हुनेछ। नाग अथवा सर्पले मानिसलाई तथा पशुलाई निलेको देखेमा आफन्त तथा इष्टमित्रमा दुखद खबर सुन्नुपर्ने हुन्छ। नागले बटारेर, सर्पले बटारेर कसैलाई लडाएको पल्टाएको देखेमा केही हानि नगरेमा तपाईको अत्यन्त प्रगति हुँदै जानेछ। शान्त, बिल्कुल अचल, छोटो तर मोटो सर्पलाई सपनामा मार्नु भएको देख्नुभयो भने तपाईको पशु चौपाईमा नोक्सानी हुनेछ। सपनामा बाँदर रिसाएर बसेको देखेमा तपाईको छिमेकी तथा नजिकको इष्टमित्रहरूसँग कटुता र झगडा वादविवाद हुन्छ, संयम अपनाउनुहोला। सपनामा बाँदरले टोकेमा वा टोकेको देखेमा शारीरिक कष्ट आउन सक्छ, संयम अपनाउनुहोला। सपनामा बाघ शान्त अवस्थामा देखेर शत्रुमाथि देखेमा विजय प्राप्त हुनेछ। बाघमाथि चढ्नुभएको देख्नुभयो भने उच्च पद प्राप्त हुनेछ तथा सम्मान प्राप्त हुनेछ। सपनामा गधा देखेमा माया, प्रेम तथा स्नेह प्राप्त हुनेछ। सपनामा गधामा सामानहरू राखेर हिँडेको देख्नुभयो भने व्यापारमा लाभ हुनेछ। र सपनामा हजुरले परेवा देख्नुभयो भने यदि रोगी व्यक्तिले सपनामा परेवा देखियो भने रोगबाट चाँडै मुक्त हुनेछ। र सेतो रङको परेवा देखेमा घरमा कुनै धार्मिक कार्य, पूजापाठ इत्यादि हुनेछ। यदि जोडी परेवा देखेमा हजुरहरूको दाम्पत्य जीवन सुखमय हुनेछ। खैरो रङको परेवा देखेमा धन प्राप्ति तथा कामनाहरू, मनोकामनाहरू पुरा हुनेछन्। यदि सपनामा काग सुकेको रुखमा बसेर वा सुकेको हाँगामा बसेर कराएको देखेमा अशुभ फलदायी मानिन्छ। धन हराउन सक्छ तथा धन चोरी हुन सक्छ। यदि सपनामा तपाईलाई कागले हमला गरेको, तपाईलाई कागले आक्रमण गरियो भने त्यो अशुभ मानिन्छ, कुनै दुर्घटना इत्यादि हुन सक्छ, संयम अपनाउनुहोला। यदि सपनामा काग लटरम्म फल फलेको वृक्षमा बुटोमा बसेर कराएको देखिएमा शुभ समाचार सुन्न पाइनेछ। र सपनामा कालिज देखेमा तपाईको खुसियालीको वृद्धि हुनेछ, मनमा खुसियाली छाउनेछ। सपनामा कुखुरो देखेमा गृहस्थी जीवन सुखमय हुनेछ। र सपनामा गिद्ध देखेमा, गिद्ध मरेको देखेमा रोगबाट मुक्त भइनेछ। सपनामा चिल देखेमा निकट भविष्यमा यो अपमानको सङ्केत हो। हजुरले सपनामा चिल देख्नुभयो भने कुनै अपमान बिहोर्नै पर्ने हुन्छ। र सपनामा ढुकुर देखेमा प्रेम र स्नेह, ममता आदिको प्रतीक हो। ढुकुर देख्नुभयो भने प्रेम सम्बन्ध सुदृढ हुनेछ र मनमुटाव भएको भए पनि पुनः समझदारीका साथमा सम्बन्धमा सुधार आउनेछ। र यदि जोडी ढुकुर देखेमा दाम्पत्य जीवनमा खुसियाली तथा दाम्पत्य जीवन सुखमय हुनेछ। र सपनामा सेतो बकुल्लो देखिएमा सेतो बकुल्लो शुभ मानिन्छ। सेतो बकुल्लालाई देखेमा धन प्राप्त हुनेछ। सपनामा कालो बकुल्लो देखेमा हानिको सङ्केत हो, केही हराउन सक्छ। सपनामा उडिरहेको चमरा देखेमा लामो दूरीको यात्रा गर्नुपर्ने हुन्छ। र यदि झुन्डिएर चमेरा बसेको देखेमा यसलाई अशुभ मानिन्छ। कष्ट, दुःख तथा कुनै बिमारी पर्न सकिने हुन्छ। र सपनामा सुँगा देखेमा उडिरहेको वा बसेको अवस्थामा देखिएमा शुभ समाचार सुन्न पाइन्छ। सुँगाले खेल्दै गरेको देखेमा धनको प्राप्त हुनेछ, धन इत्यादि प्राप्त हुनेछ। र सपनामा हजुरहरूले माकुरो, ठुलो माकुरो देख्नुभयो भने तपाईको आफ्नो जिम्मेवारी तथा इमान्दारी हुनुहुन्छ। छिटै हजुर कुनै कामबाट पुरस्कृत तथा सम्मानित हुनुहुनेछ। र सपनामा झिँगा देख्नुभयो भने झिँगालाई अशुभ मानिन्छ। रोग तथा कुनै अपमान खेप्नुपर्ने हुन्छ। सपनामा बादल देखेमा यो एक सामान्य सपना मानिन्छ। सपनामा बादलसहित पानी परेको देखेमा शुभ मानिन्छ।
यदि आकाशमा कालो रङको बादल देखेमा तथा वर्षा नभएमा यो कुनै सङ्कट तथा विपत्ति आइपर्न सक्छ। र सपनामा फुलबारी देखेमा सुख प्राप्त हुनेछ। सपनामा झरना देखेमा अत्यन्तै शुभ मानिन्छ। यो दुःख तथा कष्टको अन्त्य भएको सोच्नुपर्दछ। र सपनामा नदी देखिएमा नदीलाई शुभ मानिन्छ। आफ्नो इच्छा पूर्ति हुनेछ, इच्छा पूर्ण हुनेछ। सपनामा पानी परेको देखिएमा पानीलाई शुभ मानिन्छ। निकट भविष्यमा तपाईलाई सुख सम्पत्ति आर्जन हुनेछ। सपनामा बाढी आएको देखेमा यसलाई अशुभ मानिन्छ। यसले धनहानि हुन सक्छ तथा धन हराउन सक्छ। र सपनामा भूकम्प गएको देखेमा यसलाई अशुभ मानिन्छ। तपाईको ठुलो नोक्सानी तथा कठिनाईको सामना गर्नुपर्ने हुन्छ। संयम अपनाउनुहोला। मैले हजुरहरूलाई शुभ तथा अशुभ सपनाहरूको बारेमा बताइसकेँ। सपनाहरू हामीले सूर्योदयको बेलामा देखियो भने त्यसले एक दिनमै फल दिने हुन्छ। र जब हामीले सपना देख्छौँ, सपना देखिसकेपछि हामीले भगवानलाई सम्झनु पर्दछ। र सपना कहिल्यै पनि मूर्ख व्यक्तिलाई र देवता र ब्राह्मणको निन्दा गर्ने, द्रोह गर्ने व्यक्तिलाई कहिले पनि सपना बताउनु हुँदैन। र जब हामी सपना देख्यौँ भने हामीले ओम ह्रीं क्लीं पूर्व दुर्गति नाशिन्यै महामायायै नमः यो मन्त्र 10 पल्ट बिहान उठेर शौच इत्यादि गरेर नुहाई धुवाई गरेर नित्य कर्म गरेपछि र यो मन्त्र ओम ह्रीं क्लीं पूर्व दुर्गति नाशिन्यै महामायायै नमः यो मन्त्र जप गर्नुपर्दछ। यो जप गर्नाले नराम्रो सपनाले पनि उत्तम सपनाको फल दिने हुन्छ। र जब हामीले नराम्रा सपनाहरू देख्यौँ भने हामीले भगवानको मन्दिरमा गएर भगवानको शरणमा पर्नुपर्दछ। जब हामी भगवानको शरणमा पर्यौँ भने हामीलाई कहिल्यै पनि दुःख कष्ट इत्यादि हुँदैन। ॐ शान्तिः।